ल साथीहरू, आज हामी पुरा परिवारको साथमा बसन्तपुर घुम्नको लागि लुम्बिनी केबल कारबाट यहाँ देख्न सक्नुहुन्छ। यो लुम्बिनी केबल कारको बेस स्टेसनमा पुगिसकेका छौँ हामी। अनि यहाँबाट चढेर हामी पाल्पाको बसन्तपुर जानेछौँ। आज लगभग सबै परिवार आइसक्नु भएको छ। बुवा आमा, भाइ बुहारी र नानीहरू पनि छन्। सबै परिवारको साथमा बसन्तपुर घुम्नेछौँ। आज काफी दिनबाट बुटवलको मौसम पनि खराब भइरहेको थियो, तर आज चाहिँ एकदम मौसम खुलेको छ भर्खर। माथि के कस्तो मौसम छ त्यो चाहिँ हेर्नेछौँ। र माथि गएर दिनभरि केबल कारबाट उत्रेपछि के के गरिन्छ, कहाँ कहाँ घुमिनेछ, म यही भिडियो मार्फत देखाउनेछु, हेर्दै गर्नुहोला। यता चाहिँ बाबा पनि आइसक्नु भएको छ केबल कार बसन्तपुर घुम्नको लागि, लुम्बिनी केबल कार चढेर जानको लागि। र यता नानीहरू छन्, इनु भदनी र हाम्रो सङ्कल्प छोरा पनि आज बसन्तपुर घुम्ने फुल मोडमा छन्। भनेपछि यता मम्मी फेरि फुल मुस्कानको साथमा पुरा हाँस्दै आउनुभएको छ। आज मौसम पनि ठिक छ। अनि यता चाहिँ बुढीले अझै कोरीबाटी चुलोठी गर्दैछिन् अझै। र माथि जानको लागि त्यस्तै प्रकारले यता भाइ पनि आइपुगेको छ। अनि बुहारी र दिदी चाहिँ अर्को गाडीमा आउँदै हुनुहुन्छ, सायद केही बेरमै पुग्नुहुन्छ। त्यसपछि फेरि हामी यहाँबाट जानेछौँ माथि। ल साथीहरू, हामी यो टिकट काउन्टरमा आइसकेका छौँ। अब टिकट लिन्छौँ यहाँबाट।
दुई सिनियर,
दुई सिनियर सिटिजन र एउटा स्टुडेन्ट गरिदिनु त।
टोटल हजुरहरू कतिजना हुनुहुन्छ सर?
टोटल 9 जनामा दुई सिनियर सिटिजन, एकजना स्टुडेन्ट, 6वटा नर्मल।
हजुरको चाहिँ 6300 हुन्छ टोटल 9 जना हुनुहुन्छ।
हजुर, क्युआर पाइन्छ?
हजुर छ। क्युआर गर्नुहुन्छ?
हस्। ल यहाँ चाहिँ दिदी पनि आइसक्नु भएको छ। टाइम भइसक्यो, 5 मिनटमा बन्द हुन्छ। यताबाट आउनु।
यताबाट होला नि। ल हिँड्नु क्या,
उहाँ दुईजना उता आउँदैछन्।
जानु, टिकट लिएर जानु है।
सबैको नल्याउनु, आफ्नो आफ्नो ल्याऊ।
खै हामीले
उको त्यहीँ छ। यहाँ टिकट चेकिङ हुँदैछ अहिले। हाम्रो 9 जनाको टोली छ।
हाम्रो टिकट लिइसकेको।
म त लेट हुन्ला, त बन्द हुन्छ भनेको। यो मम्मी यो राख्नु हराउनु होला है।
ल्याउनु, एकै ठाउँ राख्नु के खै यिनीहरू ल ल्याउनु, एकै ठाउँ राख्नु त हराउँछ।
अहिले फेरि त्यहाँ उ गर्दा चाहिन्छ होला।
राख्नु त राख्यो नि।
दिदीले चाहिँ यहाँ सुन्तला बोकेर आउनुभएको छ, फेरि माथि गएर जाडोमा खाना भनेर होला। माथि घाम लागेको छ कि कुन्नि।
ए आउनु रे, आउने भने यस्तो कुरा थियो बिहान बिहान होइन र के अरे
ल साथीहरू, हामी अहिले जाँदैछौँ माथि प्लेटफर्ममा चढ्नको लागि। अब धेरै टाढा छैन। यहाँ चाहिँ प्लेटफर्म छ यसको, माथि जाने वाला प्लेटफर्म। अनि फेरि लगभग 20-25 मिनटमा चाहिँ हामी फेरि चढेपछि 20-25 मिनटमा हामी उहीँ पुग्नेछौँ। यता चाहिँ पुरा सालघारी छ, सालको जङ्गल।
मैले सारिदिन्छु भनेको त।
यो छ रोपवे, लुम्बिनी कार रोपवे, जहाँबाट केबल कारहरू गइरहेका छन्, आइरहेका छन्।
एक दुईजना जाने है।
नौजना अटिन्छ एउटामा?
7, 8, 9, दुईजना गर्ने अरे। दुईजना अरे के?
एउटामा दुईजना, नौजना छौँ बच्चासित।
पाँचजना।
खै को जाने हो? ल साथीहरू, एउटामा अटिएन, नौजना आठजना मात्र भए त हुन्थ्यो, नौजना भइयो। अब दुईवटा कार गरेर जाने भइयो। अघिल्लोमा पाँचजना अनि यहाँ चाहिँ चारजना बचेका छौँ। चारजना चाहिँ हामी यो वाला कार आउँदैछ यसमा जानेछौँ। ल यहाँ सङ्कल्प छोरा बुहारी अनि भाइ र म पनि बसिसकेका छौँ।
यति हो। फोटो खिच्नुहुन्छ? नै हामीसँग छ अलरेडी।
चार्ज लाग्दैन नखिच्ने?
होइन
ल ल।
त्यो चाहिँ राम्रै हुन्छ।
के भनेको चार्ज लाग्दैन के?
फोटो खिचेर पोस्ट गरिदिनु खोजेको।
हतार हतार भयो न अलिकति।
कति खाऊ।
ल त साथीहरू, हामी अब
यिनीहरू हाम्रोमा आएन त।
यो स्टार्टवाला प्लेटफर्मबाट अब माथितिर निस्किसकेका छौँ।
हजुरले यताबाट उता खिच्नु न। हजुरले फेरि सङ्कट उल्टो जान्छ। हजुरले फेरि यता खिच्ने हो कि सुल्टो पर्दैन, ए तल खिच्ने होला।
यसरी यो अब माथितिर चढ्दैछ पुरा।
यता राम्रो
फाल्टै छ त खासमा। 12 बजेर 2 मिनट गयो।
मम्मी डराउनु त हुन्न, अस्ति नै त डराउनु भएन।
सेम हो कि कति अलि अलिक लामो छ होला।
राम्रो छ अरे यो त।
र क्यामेरा राम्रो आउनु
बुटवल सहरको भ्यू यो प्रकारले रहेको छ, तर खासै भिजिबिलिटी चाहिँ छैन, खासै केही देखिरहेको छैन, अलिकति फगी मौसम हुनको कारणले। भनेपछि यतापट्टि
कपाल हुँदा हेर्नु आएर
पुरा सालघारी जङ्गल, पारिपट्टि ठुलो जङ्गल रहेको छ। आमाम, मौसम खराब भयो कि खासै केही देखिएन।
गरेर फोटो खिच्छु।
दुइटालाई हान्छ। यता हेर छोरा, मम्मी अलिक क्लोज बस्छ त, त्यसलाई यता राख।
खस्यो भने
कहाँ खस्छ र?
यसमा नाक च्याप्दै
ए खै म त हेर्न पनि पाइनँ। ओ
कति रमाइलो देखिनु रहेछ। एकदम मेरो त के भयो पनि
रेडी।
कसलाई रेडी हुने हामीलाई नदेखेको हजुर।
यसो के उसमा लगाउनु क्यामेरामा। बल्ल हाँसेछु, बल्ल खिच।
वर्षन किन हाँस्नु भएन त?
माथि कस्तो छ हेरौँ।
ल मौसम पनि एकदम टकाटक रहेछ यहाँ त होइन,
यहाँसम्म घाँस काट्दो रहेछ।
दामी।
आकाश पनि निलो देखिरहेको छ। ल साथीहरू, हामी फाइनल्ली माथिवाला स्टेसनमा पुगिसकेका छौँ। यो रहेको छ माथिवाला स्टेसन प्लेटफर्म।
गर्मी जाडो हुन्छ भनेर फेरि कपडा फेरेर आइदियो।
अब हामी उत्रिन्छौँ। बुवा मम्मीहरू चाहिँ उत्रिसक्नुभयो होला सायद, उत्रिँदै हुनुहुँदैछ।
कपडा फेरेर फेरि जाडोले मरिन्छ होला, बेइज्जत हुन्छ भनेर।
फेरि जाडो हुन्छ भनेर
ल हामी पुग्यो अब माथि बसन्तपुरमा, पाल्पाको बसन्तपुरमा।
ओइ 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 ओइ
त्यसलाई
कसले टोकेको?
म त ढुक्किन्छ होला भनेको।
ल ढोका नि खोलिसकेको छ, अब हामी उत्रिन्छौँ।
वासरुम छ होला नि यहाँ।
छ यता पछाडितिर।
जाने जाने हो
डराउनु भयो? डराउनु भयो बुवा मम्मी? डराउनु भयो कि नै?
डराइन जाँदैन।
डराउनु भएन।
पुग्छ नि टेम्पल मन्दिर जाने बाटो।
ऊ यता यता भयो जस्तो लाग्थ्यो पछाडि, होइन र यता हो।
लग्नु चाहिँ क्यामेरा आयो। जाडो भयो भने कपडा फेरि फेरि आइपुग्यो त खै।
होइन के भयो, ठिकै त छ, कपडा के भयो?
ल साथीहरू, हामी माथि पुगिसकेका छौँ। यहाँ चाहिँ एकदम टकाटक घाम लागेको रहेछ। जाडो हुन्छ कि भनेर ठुलो ठुलो ज्याकेट स्वेटर लाएर आएको, यहाँ फेरि गर्मी भइसकेछ, तर हावा पनि चिसो चिसो चलिरहेको छ। अनि के भयो?
जाडो हेर्ने
भ्यू पोइन्ट जाने? तल त खासै केही देखिन्न होला, त्यही पनि जाने भए गइहालौँ। जाने त माथितिर हो, उता यहाँ भ्यू पोइन्ट हेर्ने अरे के।
माथि चाहिँ देखिँदो रहेछ सबै।
ल हामी अहिले यहाँ way to view point and conference hall, माथि भ्यू पोइन्टतिर जाँदैछौँ भ्यू पोइन्ट हेर्नको लागि।
हिँड्ने चल्दो रहेछ क्या।
यही रहेको छ भ्यू पोइन्ट, तर भ्यू पोइन्टबाट केही देखिला जस्तो चाहिँ छैन। बुटवलमा चाहिँ ड्याम्मै बादल लागेको छ, केही पनि देखिरहेको छैन।
त्यहाँबाट घाम लाग्ने रहेछ। अय्या
के भयो, थकै लाग्यो?
अन्त
अनि केबल कारमा आउँदा पनि थकै लाग्छ।
केबल कारमा यहाँ केबल कारमा आएको होइन नि, खुट्टाले आएको यहाँ भ्यू पोइन्ट हेर्न के।
केही देखिएको छैन है।
के गर्ने? मेरो त एउटो टप लाग्यो, एउटो अर्को लबर नभए खोल्छु म त एउटो पनि।
खै कहाँ गएर
ल यहाँ
होइन क्या, लबर नभएर
हाम्रो फोटो सेसन हुँदैछ फेरि यहाँ।
अनि के आएछ क्या ल
खसेर त्यहीँ
यसपछि फेरि हामी माथितिर जान्छौँ कामाख्या मन्दिर, अझै त्यो खेल खेल्ने इलाकातिर।
रेडी।
दे ज्याकेट।
उहाँ सस्तो यहाँ कति रहेछ अरे कल्पना
हजुर, म त मैले होइन काटेको, कसले
ए टिकट कसले काटेको? दाइले हो।
कसरी घटाउने र?
कसरी घटाउने अरे?
हो र
अरे यसले हानिदिनु नआहिले खिच्छु नि। उहाँ फोटो खिचिदिनु त मै हो, तर बिर्सेर पो त।
Ready guys,
कति कालो देखिन्छ यहाँ त।
मलाई जान्नु
रेडी.
दिदी सधैँ चस्मा लगाएर खिच्नुहुन्छ, हिँड्नुहुन्छ। यो छेउन टुप्पा घाम लाग्यो कि म हेर्न मिल्ने न।
खिच्छु
रपक्कको छैन क्या जारू छ
अझै एकपल्ट
ल हामी 178वटा 178 स्टेप चढेर माथि कामाख्या मन्दिर भएतिर जाँदैछौँ। अहिले यहाँ घन्टी सन्टी बजाएर अब माता कामाख्याको दर्शन गर्न जाँदैछौँ। यो पनि राम्रो फुल रहेछ होइन, फुल हो कि के हो हुन त यो राम्रो फुल त रहेछ।
पाएको होला सिँढी त
धेरै होला त।
त्यहाँको सिँढी त ठाडो थियो,
म त कति ऊ हिँड्ने,
यस्तो भएर सजिलो हुन्थ्यो त, यति हिँडेर त्यसो हिँड्न पाए।
म त कति सिँढी नौ पिँढी पक्लकै परेको,
9 किलोमिटर जति सिँढी सिँढी हो त।
त्यति पक्लकै परेको म त।
बुवा थाकेर अब बसिसक्नु भएको छ त्यहाँ फेरि।
आधाभन्दा धेरै आइसक्यो, अब छैन।
र उकालो त पक्लकै सास सुन्यो। कपडा धेरै भयो भने हिँड्न सकिन्न को। म त हुँ पनि जाडो
गाडीमै भराङ भरुङ खोल्नु पर्ने हो।
साँठ साँठ थियो को।
गाडीमा फालेर आउनुपर्ने क्या।
बुवा चित परे जस्तो छ होइन, कम्मरमा हात हालेर थाक्नु भयो र जिब्रो निकाल्नु भएको छ एक बित्ताको।
के हो हे, म त हिँड्दै आँटेँ।
यो पनि हाम्रो साथी बनेर आएछ।
कसको यो?
होइन उलङको कुर्ता सुरुवाल
दिदीलाई हेल्प गर न है कसैले।
ल ल ओ कामाख्या मन्दिर, मा कामाख्या मन्दिर आइपुग्यो।
हामी दौड्न सकिन्छौँ है भनेर ट्राई गरेको के अरे।
घन्टी बजाउँदै जान्छ।
होइन, म मन्दिरमा त फुलसुल ल्याइएन होइन, फुल चढाउने होला।
कामाख्या मन्दिर, कामाख्या मन्दिर।
सास बढेको
ल साथीहरू, फाइनली हामी टपमा, कामाख्या मन्दिर टपमा पुगिसकेका छौँ। यो रहेको छ मा कामाख्या मन्दिर भने यता मा कामाख्या शरणम। ल बुवा सबसे लास्टमा लास्ट स्टेप चढेर आइसक्नु भएको छ।
ओ बुवा, उहाँ बस्नुहोस् केबल कारमा।
मेरो पनि चलाइदिउ ल।
उता हो कि खास ठुलो मन्दिर?
उहाँको मन्दिर
होइन त्यही
त्यहाँ उभियो।
सुन्तला समातेको।
रेडी। पनि तिमी जाने कि नै?
जुत्ता नखोलाउ।
त्यहीँ बस, सामानहरू हेर। ल मम्मी, हट्दै उभिनुहोस्, हट्दै उभिनुहोस् दिदी, अलि पछाडि।
भयो।
दुईटी आएको, दुईटी दुईटी एकैचोटि आएको।
प्रसाद, कामाख्या माताको प्रसाद।
ए किन त्यो कुकुरलाई लिनु मन लाग्यो भिडियोमा? जुम त छैन, म त गानामा बनाइदिन्छु। आऊ आऊ कल्पना आऊ।
हट्दै बस, हट्दै रोक्यौ। उसलाई आउनु देऊ फुपूलाई।
म
एकछिन आवाज एकछिन, तपाईँको आइसक्यो।
तल गरी हो है।
रेडी।
तिमीलाई खानै छ।
मेरो कहाँ
त्यहाँ दर्शन गरियो, त्यहाँ गरियो, यहाँ गरियो, यता गरियो।
कहाँ हो पानी?
जसुकै हेरिङमा हाल्यो हुन्छ।
ल हामी चाहिँ मन्दिरबाट निस्केर अब पिङ खेल्ने ठाउँमा जाँदैछौँ।
ओए जम्प गर्ने होला क्या, माथि गएर जम्प गर्ने होला गर ल। बुवा मम्मी सबसे लास्टमा आउँदैन।
आकाशले भिडियो बनाएको यहाँ।
अँ त्यो उफ्रेको त्यसलाई।
यहाँ यहाँ रहेछ, यहाँ यहाँ यहाँ।
अँ ल
भोल
हेर्नु मम्मी, हेर्नु।
उता निकालिदिनु न। ल ल
उता क्यामेरामा हेर्नु।
रेडी।
ल हाम्रो चाहिँ यहाँ अब सुन्तला ब्रेक हुँदैछ। अब घाम पनि काफी चर्को लागिरहेछ। अब एकछिन सुन्तला खाँदै हुनुहुन्छ सबैजनाले। त्यसपछि अझै बचेको कुचेको घुम्ने कारबाही हामीले खत्तम गर्नेछौँ।
हेर सङ्कल्प, हेर।
पिङ खोला के त मेरो आउँछ। पिङ खोला ल्याएको पहिला
खोल्ने होइन, लक भयो त त्यो।
कस्तो खतरा
धागो सागो भए त लक गर्नुहुन्छ।
मनले
धागोले पनि लाग्छ।
मनले के त
ऊ त्यो डुङ्गावाला चाहिँ के हो र?
त्यो पनि डुङ्गा हो, बसेर
जति भन्यो त्यति हो अरे।
टिकट काट्ने होला नि,
सङ्कल्प आऊ
टिकट काट्ने यहाँ तलबाट।
के हुन टाढो भइन्छ।
तिमी जान्छौ होला दिदी, तिमी जाऊ पहिला।
त्यो टाटो कहाँ र त्यो मर्ची खेल।
टाठो
ल्याऊ चस्मा ल्याऊ बरु, ल्याऊ खसालो।
Don't worry.
भाइ पर्दैन चस्मा, हेर्न पर्दैन र अहिले देखेनन् भने, अहिले देखेनन् भने डाँडा काँडा।
के देखिन्न र चस्माले खसालो ल भुइँ गर्दाखेरि भनेर लाउनु
टिकट काट्नुपर्छ, पैसा दिनु त।
पहिला दुईजना हेर्छन् पहिला रोमी।
को त्यो?
सङ्कल चढ्ने।
ल हाम्रो सङ्कल्पले यो वाला स्विङ खेल्ने विचार गर्दैछ। अब
अरू ट्राई गर्नु।
हजुर एडभेन्चर टिकट काउन्टर कति रहेछ टिकट?
भिडियो त हाम्रो दाइले बनाउँछ होइन, गोप्रो किन लिने।
कपाल स्विङ 175। यहाँ दुई भाउना जाँदैछन् स्विङको लागि, कपाल स्विङ दुईजना।
के गर्नु भिडियो बनाइदिनु
सेफ्टी हेलमेट, सेफ्टी बेल्ट।
मोबाइलमा छुट्टै भनेको नि मैले टिकटकमा राख्नलाई। आउनु
बस्नु त एउटामा आउट लाग्यो।
दिनुहुन्छ होला नि भने।
यसबाट हजुर प्रियङ्का आउँछ अरे।
खोइ त आउँदैन, आउँछ होला नि। आउन सेयर गरिदिनु चलाउनु
आउँछ भोलि तपाईँ भिडियोहरू
भोलि वाट्सएपमा हो।
वाट्सएप नम्बर
त्यस्तो भयो त के काम लाग्यो?
एडिट भएर आउने हो नि त म्याम, मैले भर्खर भर्खर हामी दिने होइन नि।
यो यतिको 200 हो। अब फेरि हामीले राख्नु भने फेरि 200।
अँ
ए
एउटा क्यामेराको 200।
यो क्यामेराले दुईजना।
दुई भावना बिल्कुल अब यो स्विङको लागि रेडी हुँदैछन्।
रामले मान्छेलाई के बाँधेर
अब उताबाट जेनेरेटर स्टार्ट भइसकेको छ अब माथि पुर्याउनको लागि मोटरले। भनेपछि यिनीहरू अब माथि मोटरले माथि पुर्याउने हो।
मोटरले तान्ने
सङ्कल्प डराएर हाँसेछ कि नडराएर हाँसेछ?
क्यामेरामा हेर, हात
फुल है फुल लास्टसम्म।
ल हेलो सङ्कल्प त हेर।
त्यहाँ पनि हेर, त्यहाँको गोप्रोमा नि घामको एकदम घामतिर पऱ्यो यिनीहरू त।
नडराउ नडराउ नडराउ।
ल समाऊ,
उता जाँदाखेरि डर लाग्यो है।
मजा आयो मजा।
यति हो। सङ्कल्प फेरि यहाँ जिप लाइन रोपको लागि तयार हुँदैछ फेरि।
होइन त बुढो मान्छेलाई होइन होला।
अब
कुनै पनि रेडी गरिदिनु।
ल्याउनु भएको थियो।
ल हामीले अब यहाँ केही बेर बस्छौँ। अब घुम्दा घुम्दा थाकिए पनि अब नास्ता पानी गर्छौँ। यहाँ दिदीले के के ल्याउनु भयो रहेछ। यो कोदोको रक्सी त होइन नि दिदी?
होइन।
यहीँ बस्ने सबै र
कोदोको पलमको रक्सी हो, पानी रहेछ, रक्सी चाहिँ नरहेछ।
होइन, त्यसमा त चेयर जोडेको त्यो जल्लो पार्नु
हेरौँ
लगाऊ लगा।
बग्ने होइन कि यतिको यति।
कल्पना केही लेखेन, के लेखेन?
होइन, म त यहाँ त मेनु
मेनु गर
हेर्छ काउन्टरमा आउनु भने मेनु हेरेर काउन्टरमा आउनु। यहाँ कफी पाइन्छ
पाइन्छ।
पाइनु होला हाम्रो खानेर, हाम्रो खानेर पाइनु होला।
किन नपाइने हो?
मेनु त यहाँ ल्याउने कुरा भयो के अरे, हामीले खाइ नखाने त हाम्रो माथि
यो पानी हो कि के हो र?
नै केही मगाउने भयो, यहाँको नि मगाउन गयो।
हो, म मगाम,
यहाँ पनि अलिअलि मगाउनु भयो।
म मगाम।
अनि यो पानी किन एउटा कपमा के
कता कता यहाँ
ल
यही हो नास्ता खाएको त्यो भन्यो र। आम्मा भट्टा
म त झन्
म यता बस्छु।
म यता बस्छु।
हामी त ढिलो भयो।
कति बजे?
11:30 बजे केही पाउनु भएको थियो खबर?
झमझम 11 बजे भन्थ्यो अहिले त।
11 बजे, मोटामोटी 11 बजे टाइम थियो हाम्रो।
खाऊ त कति मिठो छ।
खाएँ एक्लो खाएँ।
एक झोक पार
यत्रै मिठो रहेछ।
कति मिठो हो यो पकुराखेरि, हाम्रो उहाँ पाइन्न नि, यस्तै बनाएको देखिन्छ।
के
मिठो खानु खानु मिठो भन्ने मागेको होइन क्या,
लौ त म त खानु तेल।
मचक्क तेल के होइन।
अब लुगाभरि उछट्टियो रक्सी गनाउँदै खाउनु लाग्दा किन नलाग्ने?
यही होइन दाइ?
अँ
के
535 भनेको यसलाई,
हो, 535।
के
के
त्यसलाई 540। चेक गर्दैन नेपालमा, अस्ट्रेलियामा भए त म छुन पनि छुन्थिनँ। नेपालमा चेक
त्यस्तो बसेर त यत्रो बडो अनुहार आएन हौ।
त्यत्रै आउनुपर्छ।
नाइ, त्यत्रो
कोही कोही गर्दैन के अरे।
चिसो मगाएको हो?
ल यहाँ त पुरा सकि पनि सकेछन् यिनीहरूले। गोलकप्पा पानीपुरी
मिठो त मिठो छ होइन?
ठ्याक्कै यहाँ हामी जहाँ पुगिन्छ त्यहीँ छ क्या।
हो र,
अँ
कहाँ पुगिन्छ त?
यति तलैबाट गए पनि हुन्छ के अरे।
बाटो छैन जस्तै।
यो जुत्ता त ठिक्क भएछ क्या।
यो त खुस्से।
होइन, फर्केर यताबाट आउनु, यताबाट सजिलो छ जान।
कता
यो के हेर्नु त, यो बाटो के यो बाटो सजिलो छ क्या, यसो
फर्केर फेरि आउने क्या,
हो र?
गरेर त्यहाँ जाने हो कि।
लगेर लिएर आऊ है।
एक दुईवटा हो नि के खेल्ने हो वनभोज एरिया खोइ त दिदी, यो त छुट्टिन्छ होला, खेल्नुहुन्न, खेल्न गएको रहेछ।
वासरुम गएछन् उनीहरू।
होइन, उहाँ अप्ठ्यारोमा
ऊ त्यसमा
सिँढी चढ्नु झर्नु त हुन्छ भने।
होइन, यताबाट आउनुहुन्छ।
आमा त धुन्छ।
यो बरु सजिलो
पैसा कमाउनको लागि पहिला यो पाँच तरिकाले पैसा खर्च गरेर त्यहाँबाट बल्ल पैसा कमाउनु।
कति राम्रो लाग्यो मलाई त यहाँ त।
त्यही त हो बुवा, पैसाले पैसा तान्छ भनेको यही त हो।
त्यत्तिकै चित्तिकै कहाँ पाइन्छ? अब चलेन भने त्यहीँ डुब्ने हो पैसा।
जत्रै चल्ने त होइन।
अलि रहेछ हौ घुम्ने लायक।
मेरो मुख र कोट एउटै देखिएछ।
एउटै एउटै।
अलि छैन।
एउटै।
कोट ओपन गर्नु न।
त्यो हटाइदिनु केही हुन्न। ल हेर्नु त,
यति गर्मी जस्तो लाग्यो।
कोट लगाएको राम्रो देखिएको क्या धेरै।
किन राम्रो आएन भनिदिएर हो के?
ऐ राम्रो
तँ किन मिलेर हो
देखिएछौँ हामी, मम्मी र म देखिएछौँ।
यस्तो हेर्नु है, यस्तो यस्तै हो, कुन चाहिँ आउँछ? अनि त्यस्तै हो भन्ने नभन्ने फेरि।
होइन, पोत बिग्रिन्छ त।
हाफ हो कि फुल?
जस्तो गर्दा राम्रो आउँछ त्यस्तो। मैले आफ्नो तर्फबाट दिएछु क्या।
ल त साथीहरू, हामी वापसीको केबल कार लागिसकेको छ, अब वापस जाँदैछौँ हामी। अहिले फेरि बुवा मम्मी दिदी बुढी र म पाँचजना यसमा जाँदैछौँ भने अब बाँकी पाँचजना अर्कोमा आउँछन्। ल यहाँ चाहिँ हामी चढिसकेका छौँ। यतापट्टि सासु बुहारी,
उता उता जा, डराउँछ त्यो।
किन यतापट्टि चाहिँ हामी फेरि
मम्मी आउनु, आमा चाहिँ आउनु क्या त, यहाँ आउनुहोस् त।
म जान्छु।
किन तपाईँ यता आउनुहोस् न।
छोरा चाहिन्छ होला र ऐ पनि दुइटै छोरा भएनन् भन्नुभयो होला भन्ने भइरहेको थियो।
अर्कै
छोरा दुइटैको कुनमा बसे डराउनु भयो होला भन्ने त भइरहेको थियो अघि पनि।
होइन, बा र आमा चाहिँ बिचमा।
ए म त उँधो फर्किन भनेको त।
हो त्यही भनेर मैले यता आउनु भनेको।
ए कसरी हिँड्ने त यो हिँडेको बेला?
आउनुहोस् यता।
हिँड्न त के मिल्छ कर, केही हुन्न।
केही हुन्न।
यताबाट त छाङ्गे देखिन्छ के अरे। उता फर्क्यो भए ठिक हुने।
ल ल ल ल ठिकै त रहेछ के अरे म
कता कता?
उतै फर्क्यो,
उतातिर।
होइन,
यता हामी यसो फर्केछ नि उतै।
त्यस्तो त उल्टो हो बा, ऊ हामी त उँधो झऱ्यौँ।
यहाँबाट त छाङ्गो देखिन्छ क्या तल।
हामी उल्टा, हामी उल्टा छौँ अहिले होइन, हामी चाहिँ उल्टो साइडमा छौँ।
बुवाले भन्न खोजेको देखिन्न।
देखिन्न भन्न खोजेको हो।
ढिलो ढिलो चल्ने रहेछ के यो? के ढिलो छिटो सर हुन्छ र अरू। अर्को त
तर यो अलिकति
अलि अस्तिको भन्दा अलि ढिलै हो।
के होस् उयो,
आमा कहाँबाट यस्तो चिसो हावा चल्यो?
तर ढिलो हिँड्छ र मात्रै हो अलिकति।
कास्टुन छ कि मम्मी?
ए बाबा, त्यही जाडो भएर कोही छिटो जाडो भयो भने
लाउनु दिनु, लाउनु।
गरमको चौर छन्
धेरै छ बुवा त्योभन्दा।
भन्यो भने लेखा लेखो स्वादे हुन्थ्यो।
त्यो त पैसा नि त स्वादे हुन पर्यो।
त्यत्रो पैसा कसले हाल्छ हौ।
अचाल त हुन्छ, गाडीले पनि त्यति त्यति ल्याउनु थाल्यो।
कल्पनाहरू त्यहाँ चढेर हिँड उडी पङ्खा हो कि के हो?
उडिसक्यो।
ल साथीहरू, हामी फाइनली यो तलको बेसवाला प्लेटफर्म भनौँ या स्टेसन भनौँ, यहाँ पुगिसकेका छौँ।
छोपिले नै गर्छ।
यो रहेको छ बसन्तपुर जाने बुटवलवाला स्टेसन। अब हामी पुगिसक्यो यहाँ।
यो अर्को के अरे?
माथि त्यो नुवाकोट।
यो तारा
अब हामी उत्रिनेवाला छौँ। ओहो, आउनुहोस् बुवा, हात दिनुहोस्। यहाँ बुवा उत्रिँदै हुनुहुन्छ, फेरि यता मम्मी उत्रिँदै हुनुहुन्छ, फेरि लास्टमा बुढी, तिमीलाई पनि समाउनै पर्छ होला होइन?
कस्तो हिँड्ने
होइन।
ल
कता अरे हामी?
पछाडि हेर्नु त्यो गर्ने त खेलेर जाने पकाएर सानो छोरा खेलेर
क्यामराम्यान उता अगाडि जानु त, यहाँबाट राम्रो आउँछ। ऊ त्यहाँबाट क्यामराम्यान अगाडि जानु न। हो।
सबै स्वामी, सबै स्वामी।
शिवलालले रोपेको कुन
मटी खानेले हो त्यो ऊ पनि मरो, बर पनि मरो। एउटा पिपल छ कि थियो कि कुन त बर पनि थियो, बर पनि कक्रक्क परेको
त्यत्रो फोटो खिच्यो कहाँ हटाएछ यार?
रिल रिल।
भित्र जान्छ क्या?
ल यहाँ सबैजना थाकेर चाहिँ यहाँ भलात भुलुत पलात पुलुत बस्नुभएको छ। बुवा झन् यहाँ फालिनु भएको छ, धेरै थाके जस्तो छ बुवा चाहिँ आज होइन। अनि यहाँ फोटो खिच्ने प्लान पनि छ हाम्रो, एउटा ग्रुप फोटो खिचिन्छ होला सायद।
एकछिन यहाँ सबैले खिचौँ अनि जाऊँ सब एक ग्रुप। बाइक त उता तल तल हो।
ए अटो रेडी रहेछ। बुवा त थाक्नु भयो क्या हो?
अँ त।
के गर्ने यहाँ?
ए एउटा फोटो सबै ग्रुप खिच्ने कि अन्त?
ए
ए राखिसक्नु भयो? भयो त्यसो भए भयो।
भयो भयो। ल हामी यहाँ अहिले यो केएफसीमा आइसकेका छौँ। अब केएफसीमा अब नास्ता पानी गर्ने कि पिज्जा हटमा पिज्जा खाने भन्ने हाम्रो डिस्कसन छलफल हुँदैछ यहाँ। अब फेरि हामी कहाँ जान्छौँ अझै कन्फर्म भइसकेको छैन। के गर्ने?
कता?
ल फाइनली हामी केएफसीतिरै जाने निर्णय गरिरह्यो होला सायद। सबै अब केएफसीतिर घुसिसके।
यता हेर न कल्पना, बोल न बाबा, बोल त तिमी। हेलो भनिदेऊ न। ए हाई।
राम्रो गिरो मासु आयो भने त उठेर स्वाक्कै सकिने त्यो त उसको।
4Kमा के हुन्छ भन्दाखेरि पिक्सेल धेरै हुन्छ अनि पर सेकेन्ड 60वटा फोटो खिचिरहेको हुन्छ क्या प्रति सेकेन्ड।
ए
हामीले त भिडियोको रूपमा देख्छौँ, तर यसले त।
विमान अब यहाँ आइसकेको छ। ल यसरी रहेको छ हाम्रो विमान। यो टेबल भने यो टेबल यसरी टन्नै भरियो।
ल खानु।
ल सुरु गर्नु है।
यो दाइको खानुहुन्न केटीकेटी हो यो खाऊ, केटीले खानुहुन्न। के खानुहुन्छ?
के एउटै हो। ल खामै।
ल
खाने हो र बोतल पानी, बोतलको खाने हो र।
बोकेर पनि खाँदैछौँ हामीले फेरि यसरी।
यसरी समात्ने गुवा चरप्प दुईवटा हातले, एउटा हातले हुन्न, दुईवटा हातले नखसालिकन यसरी खाने।
यता खाएर भ्याएका
यो जबसम्म सकिन्न छोड्ने होइन।